कान दुई कान मैदान भने चाहिँ आज तपाईलाई मैले देखाउन गइरहेको जग्गाको भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि ताकि संसारभरि रहेका हाम्रा नेपाली दाजुभाइहरूसम्म पुगोस्। 30-32 लाख आनाले मजाले कारोबार भइरहेको लोकेसनमा केही समस्या परेको जग्गा आज फेरि बिक्रीमा लिएर आइसकेको छु। धेरैजना साथीहरूले खोज्ने भनेको एउटा चलेको मूल्यभन्दा सस्तो जग्गा अनि अर्को भनेको समस्या परेको जग्गा, होइन त साथीहरू? तपाईँले भने जस्तै जग्गा बिक्रीमा लिएर आएको छु अनि तपाईँले नलिने कुरै भएन। आज पनि म आइपुगेको छु काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2, यो थानकोट थोरै अगाडि नागढुङ्गा चेकपोस्ट नजिकै रहेको यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको 4.5 आना जग्गा सुपथ मूल्यमा बिक्रीमा लिएर आएर है त। यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि साथीहरू, यत्रो घर बनिरहेको छ नि होइन, त्यत्रै स्पेसको यो जग्गा रहेको छ। यस्तै मजाको घर बनाएर बस्छु भन्दा पनि मिल्ने, घरै बनाउँदिनँ भन्नुहुन्छ भने लगानी गर्नुहोस्, पछि धेरै नाफा खाएर बेच्न सक्नुहुनेछ, कृषि गर्न सक्नुहुनेछ, जुनसुकै प्रयोजनका लागि पनि एउटा जग्गा पर्फेक्ट जग्गा बिक्रीमा आएको छ है त। अब रोड एक्सेसको कुरा गर्नुहुन्छ भने यतापट्टि हेर्नुहोस्, मजाको 13 फुटे बाटोको एक्सेस पाउनुभयो भने यहाँबाट 500 मिटरको दूरीमै तपाईँले त्रिभुवन राजपथ हाइवे नै पाउनुभयो। राम्रो बस्तीहरू पनि बसिसकेको जग्गा किनेर तत्कालै घर बनाएर पनि बस्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, अलिकति हाइटमा रहेको मनोरम वातावरणमा चन्द्रगिरी पनि नजिकै यस्तो फ्रेस अक्सिजन पाउने ठाउँमा बस्नको लागि एउटा उपयुक्त लोकेसनमा आकर्षक जग्गा बिक्रीमा आएको छ है त। अब मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 27 लाख आनाले पाउनुभयो साथीहरू। त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहोस् र भारी मात्रामा डिस्काउन्ट गरेर लिनुहोस्। दसैँ नजिकै छ, दसैँमा नै एउटा राम्रो जग्गाको खोजीमा हुनुहुन्छ र घर बनाएर बस्न चाहनुहुन्छ भने तपाईँलाई आज यो जग्गा पर्फेक्ट छ जस्तो मलाई लाग्यो है त साथीहरू। यही जग्गा चाहिँ तपाईँलाई म सजेस्ट गर्न गइरहेको छु। जग्गा लिन चाहनुहुन्छ स्क्रिनमा जग्गाको लागि नम्बर छ, राम्रोसँग बुझेर लिनु होला। यो लोकेसनमा कम्प्लेन भन्ने कुरा केही नै छैन। खानेपानीको पनि प्रशस्त मात्रामा सुविधा पाउनुभयो, बत्ती आइसकेको, बाटो आइसकेको। ल साथीहरू, फटाफट सम्पर्क नम्बर छ, सम्पर्क गरिहाल्नु होला है त। धन्यवाद।